विश्वको दोस्रो ठूलो आर्थिक शक्ति बनेको नेपालको उत्तरी छिमेकी मुलुक चिनबाट अपेक्षाकृत लगानी र सहयोगको प्रतिबद्धता भएको छ। प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणका क्रममा मंगलबार त्यहाँको निजी क्षेत्रसँग 900 मेगावाट बराबरका जलविद्युत आयोजना र औद्योगिक क्षेत्रमा लगानीको सम्झौता भयो भने चीन सरकारसँग पनि अनेक सम्झौता र सहमति हुनेछ। बुधबार प्रधानमन्त्री ओली र चीनका राष्ट्रपति सी जिनपिङ बीचको भेटवार्तापछि नेपालमा चिनिया लगानी अझै भित्रिने, चिनिया सहयोग अरू बढ्ने र नेपालको भौतिक पूर्वाधार विकासमा अन्य महत्त्वपूर्ण योजनाहरू सञ्चालनमा हुने स्पष्ट भएको छ। त्यति मात्रै होइन, नेपालमा हाँसो मजाकको रूपमा लिने गरिएको रेलमार्गको सम्भावना अरू बढेको छ। राष्ट्रपति सी र प्रधानमन्त्री ओलीको भेटवार्तापछि नेपाल र चीनबीच रेलमार्गबाट जोडिने लगभग निश्चित भएको छ। राष्ट्रपति सीसँगको भेटवार्तापछि बेजिङमा बुधबार साँझ परराष्ट्र मन्त्री प्रदीप गेवालीले पत्रकार सम्मेलनमा दुई नेताबीचको छलफलमा अन्तर्देशीय रेलमार्गलाई नेपालको विशेष प्राथमिकतामा राखेको उल्लेख गर्नुभयो र उहाँले दावाका साथ भन्नुभयो, अबको 7 वर्षमा नेपाल र चीन रेलमार्गले जोडिनेछ। दुवै नेता बीचको यो विश्वास रहेको उहाँले बताउनुभयो। मन्त्री गेवालीले भन्नुभयो, छिट्टै रेलमार्ग नेपाल पुग्दैछ, त्यसको अध्ययनका लागि दुवैतर्फबाट निर्देशन हुन्छ। उहाँले पूर्व सम्भाव्यता अध्ययन नेपाली प्राविधिक सहितको टोलीले अगस्तसम्म सकिने र टिपिआर सुरु हुने विश्वास पनि व्यक्त गर्नुभयो। चिनिया राष्ट्रपति सीलाई उद्धृत गर्दै परराष्ट्र मन्त्री गेवालीले भन्नुभयो, चीनको रेल काठमाडौँ पुग्नेछ, यसले नेपालको विकासमा ठूलो सहयोग पुग्नेछ। अनि राष्ट्रपति सीले नेपालको चाहनालाई इन्डोर्स पनि गर्नुभएको छ। यति मात्रै होइन, उत्तर दक्षिण करिडोर निर्माण, थप हवाई उडानको प्रवर्धन र टिबेटियन हाइवेको नाका प्रयोग गरी विभिन्न नाकामा पुग्ने विषयमा प्रोटोकलमा हस्ताक्षर हुनेछ। यो हस्ताक्षर सम्भवतः बिहिबार अर्थात् जुन 21 मा हुनेछ। यो सामग्री तयार पार्दासम्म त्यो हस्ताक्षर भइसकेको छैन। यो सामग्री हामीले प्रधानमन्त्री केपी ओलीको मङ्गलबारबाट सुरु भएको चीन भ्रमणका क्रममा बुधबार साँझसम्मका गतिविधिहरूलाई लिएर बनाइरहेका छौँ। ती नाका सञ्चालन गर्ने प्रोटोकलमा हस्ताक्षर भएपछि चिनिया राष्ट्रपतिले पारवहनको सुविधाले नेपालको व्यापार विविधीकरणमा सहयोग पुग्ने विश्वास समेत व्यक्त गर्नुभयो। चिनिया पक्षबाट तातोपानी नाका खोल्ने आश्वासन पनि प्राप्त भएको छ र नेपालको पूर्वाधार विकासको चाहनालाई पूर्ण रूपमा साथ दिने वचनबद्धता पनि आएको छ। त्यस अतिरिक्त नेपालका उच्च हिमाली जडीबुटीको बजार प्रवर्धन गर्न सघाउन चीन तयार रहेको छ। मन्त्री गेवालीले भन्नुभयो, आगामी नोभेम्बरमा हुने साङ्घाई एक्सपोमा नेपाली व्यापारी सहभागी हुनेछ। अन्तर्देशीय व्यापार क्षेत्र बनाउने, स्वतन्त्र व्यापार सम्झौतालाई टुङ्ग्याउने, ऊर्जा क्षेत्रमा सहयोग गर्ने र नेपालमा तेल र ग्यासको अन्वेषण तथा भण्डारणमा सघाउने चिनिया पक्षको प्रतिबद्धता छ। यिनमा पनि सम्झौता हुनेछ। मन्त्री गेवालीका अनुसार प्रधानमन्त्री ओलीसँगको भेटमा चिनिया राष्ट्रपति सीले नेपालको समृद्धिका लागि प्रधानमन्त्री ओलीले अगाडि बढाउनु भएको समृद्ध नेपाल सुखी नेपालीको अभियानलाई पूरा गर्न चीन सदैव सहयोगी रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। बेल्ट एन्ड रोड इनिसिएटिभ र ट्रान्स हिमालयन कनेक्टिभिटीको परिधिभित्र रहेर नेपालले पूर्वाधार विकास गर्न चाहेको र त्यसमा चीन सहयोग गर्न तत्पर रहेको चिनिया राष्ट्रपतिलाई उद्धृत गर्दै मन्त्री गेवालीले बताउनुभयो। उहाँका अनुसार नेपालमा शैक्षिक जनशक्ति उत्पादनका लागि मदन भण्डारी मेमोरियल इन्स्टिच्युटलाई सघाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। यसअघि चिनिया लगानीकर्ताले नेपालमा करिब 900 मेगावाट क्षमताका विभिन्न 4 परियोजना निर्माण गर्ने सम्झौता गरेका छन्। बेजिङ पुग्नु भएकै दिन साँझ प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा नेपाली दूतावासमा 879 मेगावाट क्षमताका आयोजना निर्माण गर्ने सम्बन्धी समझदारी तथा सम्झौता भए। एकैपटक यति ठूलो क्षमताको आयोजना निर्माणमा सम्झौता भएसँगै सरकारले अगाडि सारेको आर्थिक समृद्धिको नारा सफल बनाउन पुग्ने विश्वास लिएको छ। यसका लागि चिनिया सरकार र चिनिया निजी क्षेत्र पनि अग्रसर देखिन्छ। भएको सम्झौतामा सबैभन्दा ठूलो आयोजना माथिल्लो मर्स्याङ्दी जलविद्युत आयोजना रहेको छ। बुटवल पावर कम्पनी र चिनिया कम्पनीको सहकार्यमा निर्माण हुन लागेको यो आयोजना सम्झौता भएका मध्ये सबैभन्दा ठुलो भारतीय कम्पनी ग्रान्धी माल्लिकार्जुन राव GMRले निर्माण गर्ने भनेर आयोजनाको लाइसेन्स लिएपछि एक महिना अघि मात्र बुटवल पावर कम्पनीलाई बिक्री गरेको थियो। कुल 600 मेगावाट माथिल्लो मर्स्याङ्दी आयोजना निर्माण गर्न बुटवल पावरले संयोजनमा चिनिया company SCIC international limited, Jingcheng international investment company limited र QYEC को सेयर लगानी रहनेछ। बुटवल पावर कम्पनी र चिनिया कम्पनीको बहुमत स्वामित्व रहने गरी SCIG international Nepal नामक संयुक्त कम्पनी नेपालमा स्थापना भइसकेको छ। त्यस्तै सिद्धकाली पावर कम्पनी लिमिटेडले प्रवर्धन गर्न लागेको 75 मेगावाट क्षमताको त्रिशुली गल्छी जलविद्युत आयोजना निर्माण गर्ने पनि सहमति भएको छ। त्यस्तै नुवाकोट र धादिङको सिमानामा निर्माण हुन लागेको अर्को आयोजनाका लागि पनि चिनिया लगानी रहनेछ। त्यस्तै लमजुङ भुलभुलेमा अवस्थित 40.27 मेगावाट क्षमताका जलविद्युत आयोजना निर्माण पनि हुनेछ। हाइड्रो सोलुसन प्रवर्तक रहेको कालीगण्डकी गर्ज जलविद्युत आयोजनाको निर्माण गर्ने सम्बन्धी सम्झौता पनि हस्ताक्षर भएको छ। सो आयोजना कुल 164 मेगावाट क्षमताको छ। त्यस्तै बुधबार दैनिक 3000 मेट्रिक टन सिमेन्ट उत्पादन गर्ने लक्ष्यसहित चिनिया कम्पनी हुवासिनले आगामी 6 महिनाभित्रै कारखाना स्थापना गर्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारी र हुवासिनका तर्फबाट उपाध्यक्ष सु गाङले हस्ताक्षर गर्नुभयो। सो परियोजनामा हुवासिनले रु 14 अरब 40 करोड लगानी गर्नेछ। सो परियोजनाले 1000 जनालाई रोजगारीको अवसर प्रदान गर्नेछ। धादिङमा रहेको चुनढुङ्गा खानी प्रयोग गरेर सिमेन्ट उद्योग स्थापना गर्ने सम्बन्धमा यसअघि नै बोर्ड र प्रवर्धक कम्पनीबीच प्रारम्भिक सम्झौता भइसकेको थियो। बुधबारको सम्झौतापछि कारखाना स्थापना लगायत अन्य कामका लागि समेत मार्ग प्रशस्त भएको छ। यसअघि चिनिया लगानीकै उद्योग होङ्सी शिवमले नवलपरासीमा कारखाना स्थापना गरेर सिमेन्ट उत्पादन सुरु गरिसकेको सन्दर्भमा चीनको अर्को ठूलो कम्पनी हुवासिन नेपाल आउन लागेको हो। यसरी प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणको 2 दिनमै यति ठूलो प्रतिबद्धता र लगानीको सम्झौता हुनु नेपालको आर्थिक सामाजिक विकास र रूपान्तरणका लागि निकै सहयोग सिद्ध हुने अवश्यम्भावी छ। तर यसका लागि नेपाली पक्षले आगामी दिनमा चाल्नुपर्ने कदमहरूका बारेमा भने निकै ध्यान दिनुपर्नेछ। सम्झौता गर्ने, कार्यान्वयन नगर्ने, सम्झौता भइसकेपछि अनेक अड्को थाप्ने, त्यसलाई अल्झाउने, सकेसम्म भगाउने प्रवृत्तिहरू विगत लामो समयदेखि नेपालमा रहिरहेका छन्। आशा गरौँ स्थिर सरकार र 2/3 बहुमतको सरकार रहेको यो अवधिमा चिनबाट आउन लागेको लगानीको सुरक्षाका साथ उनीहरूलाई यथाशीघ्र छिटोभन्दा छिटो तोकेको अवधिभित्र आयोजना सम्पन्न गर्ने गरी व्यवस्थापन गर्नु अति आवश्यक छ। चीन जस्तै भारत, अमेरिका, बेलायत, युरोप, अफ्रिका लगायत सम्पूर्ण लगानी गर्न सक्षम र योग्य मुलुकहरूबाट नेपालमा लगानी भित्राउँदै जाने हो भने साँच्चीकै समृद्ध नेपाल र सुखी नेपाली चाँडै नै बन्नेछ।